हाम्रो केदार महतजी हुनुहुन्छ, त्यसरी सम्बोधन गरियोस् भन्ने मेरो आग्रह मात्रै हो। अबदेखि आइन्दा उपशाखा भन्ने नै अहिलेको विधानले, संविधानले उडाइदिएको छ। त्यस कारणले भद्रपुर शाखा भनेर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को लामो यहाँ धेरै कुरा, सबै कुरा समेटिएको छ यो प्रेस नोट्समा। पत्रकारहरूले सोध्ने कुरा त लगभग लगभग जे जे सोध्न खोजेको छ त्यति कुरा त्यो पहिले नै टुङ्गाइदिएपछि सोध्ने कुरा छैन। तथापि यो यति लामो टुर छ, एक दिनको हामीले पुरै 12 घन्टाको लगभग चाहिँ टुरको कार्यक्रम बनाइदिएको छ। त कति किलोमिटर भन्ने चाहिँ उल्लेख भएको मैले पाइनँ। कति किलोमिटर हो भन्ने कुरा पनि उल्लेख भइदिएको भए त्यो हाम्रो दूरी कति हो त, कति किलोमिटर हामी दौड्दैछौँ भन्ने कुरा चाहिँ यहाँ उल्लेख नपाएको हुनाले मैले सोध्न चाहेँ। र अरू अन्य कुराहरू यहाँहरूको जुन छ, अब पत्रकारहरूले यहाँ अपेक्षा गर्नुभएको छ, पत्रकार महासङ्घ पत्रकारहरूसँग। हामी यद्यपि हामी थोरै पत्रकार उपस्थित छौँ, त्यो भइरहँदा पनि हामी पत्रकारहरूको तर्फबाट हामीले यो भद्रपुर नगरपालिका क्षेत्रमा हुने जुनसुकै क्रियाकलापलाई पनि भद्रपुरवासीका नाताले पनि हामी पत्रकारहरू भद्रपुरवासी नै हौँ। हाम्रो सेवा क्षेत्र, हाम्रो यो कार्यक्षेत्र यो भइरहँदा हामी यो कार्यक्रमलाई सफलता रूपमा पुर्याउनको निम्ति पत्रकारका तर्फबाट गरिने जुनसुकै क्रियाकलापमा पनि सकारात्मक सहयोग रहने विश्वास दिलाउँदै र म भद्रपुरवासीहरूलाई अरू पनि कुराहरूमा म आग्रह गर्न चाहन्छु। हामी भद्रपुरमा हुने जुनसुकै कुराहरूमा पनि, चाहे पत्रकार हौँ, चाहे सामाजिक कार्यकर्ता हौँ, चाहे चाहिँ हामी राजनीतिक कर्मी हौँ, जोसुकैले पनि भद्रपुरका सकारात्मक कुराहरूलाई सकारात्मक ढङ्गले चाहिँ सम्प्रेषण गर्ने। अब अहिले त सामाजिक सञ्जाल सबैको लागि खुल्ला छ, कोही पनि पत्रकारभन्दा महापत्रकारहरू धेरै हुनुभएको छ। त्यस कारणले त्यो महापत्रकारहरूले जुन किसिमले नकारात्मक कुराहरू आइरहेको हुन्छ, त्यो नकारात्मक कुरालाई चाहिँ सबैले भद्रपुरको लागि भन्ने बित्तिकै भद्रपुर एक भएर भद्रपुरको चाहिँ सकारात्मक टिप्पणीहरू समाचारमा पठाइदिनु भयो भने, तपाईँहरूको सामाजिक सञ्जालमा पठाइदिनु भयो भने त्यसले एउटा सकारात्मक सन्देश जान्छ भन्ने आग्रह गर्दै म पत्रकार भएको नाताले र अरू अन्य पत्रकार नहुने साथीहरूलाई पनि, पत्रकार हुन चाहने साथीहरूलाई पनि त्यो किसिमले गतिविधि अगाडि बढाइदिन आग्रह गर्दछु।
धन्यवाद गोपाल सर। त्यसै गरी हाम्रो फ्लोर अझै ओपन नै रहेको छ, कोहीलाई केही जिज्ञासा भए राख्न सक्नुहुनेछ।
म चाहिँ आर्थिक पत्रकार हुँ कि अर्थतन्त्रप्रति अलिक बढी ध्यान दिन्छु। यसको खर्च चाहिँ कति हो? यो कार्यक्रम सकिँदा खर्च कति अनुमान गरिएको छ? आम्दानी पनि अहिलेसम्मको के छ अवस्था? यति जानकारी गरिदिनु भयो भने भइहाल्छ।
धन्यवाद। अब लगभग लगभग सकियो पनि होला।
कोही छ मान्छे होला,
भद्रपुर नगरपालिका वडा नम्बर 5सँग यो प्रमुख प्रायोजक संस्थाको रूपमा रहेको छ। अहिलेसम्म सबैभन्दा बढी रकम सहयोग गर्ने भद्रपुर नगरपालिका वडा नम्बर 5, जसले सुरुमै हामीलाई यो प्रेरणा दिनुभयो कि तपाईँहरू गर्नुहोस् कि भद्रपुरको साइकलको इतिहासमा पहिलोचोटि भद्रपुर वडा नम्बर 5ले यो टुर डी भद्रपुरको कार्यक्रम राख्नेछ भनेर उहाँहरूले प्रेरणा पनि दिनुभयो र उहाँहरूले 2,50,000 बराबर वार्डबाट बजेट छुट्याएर त्यसको सम्झौता पनि भद्रपुर साइकल सोसाइटीसँग गरिएको छ। त्यो पैसा आउन बाँकी छ, त्यसको प्रक्रिया यहाँहरूले बुझ्नु नै हुन्छ। त्यस पछाडि भनेको भद्रपुर नगरपालिकाको आर्थिक वर्ष 2082-83को बजेट नीति तथा कार्यक्रममा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नगरपालिका नगर परिषदको तर्फबाट 3 लाख रुपियाँ पैसा बजेट विनियोजन गरिएको थियो र त्यो चाहिँ हामीले मेची महाकाली, महाकाली मेची दुईटैतर्फको यात्रा गर्दाखेरि पनि त्यसबाट हामीले सहयोग मागेका थियौँ। तर त्यो बेलामा हामीले लिएनौँ, किनभने हामीले टुर डी भद्रपुर कार्यक्रम गर्नुपर्छ भन्ने वडाध्यक्षज्यूको पहिले नै हामीलाई प्रतिबद्धता थियो। त्यसो गर्दाखेरि सबै पैसा एकै ठाउँमा कलेक्सन गरेर गर्नको लागि भनेर हामीले सञ्चित नगरपालिका कार्यालयमा रहेको पैसा चाहिँ सञ्चितै रहोस् भनेर हामीले त्यतिकै राखेका थियौँ। अब नगरपालिकाको नीतिअनुसार हरेक शीर्षकमा छुट्याएको बजेटको 20% त्यसलाई चाहिँ सबैलाई पूर्ति गर्ने हरेक योजनाको नीतिअनुसार 3 लाख रुपियाँ राखिएकोमा 3 लाख रुपियाँ पैसाको 2 लाख, 3,40,000, 2,40,000, 20-20 हजार गरेर 60,000 काटेर 2,40,000को सम्झौता त्यहाँ गरिएको छ। अरू दाताहरूले चाहिँ टी सर्ट उपलब्ध गराउनु भएको छ, सामान उपलब्ध गराउने भन्नुभएको छ। कतिपय सङ्घ संस्थाहरू जसले चाहिँ हामीले प्रमोट गर्नुपर्ने देख्यौँ, जस्तो प्रेस क्लब, नागरिक एफएम, जसले हामीलाई पनि प्रमोट गर्दै हुनुहुन्छ, हामीलाई पनि सहयोग गर्दै हुनुहुन्छ भने हामी सबै यहाँका चाहिँ एक्टिभ सङ्घ संस्थाहरूको पनि हामीले टी सर्टहरूमा पनि उ गरेका छौँ। हाम्रा चाहिँ प्रचार प्रसारका साधनहरू फेसबुक पेजहरूमा पनि हामीले चाहिँ अगाडि बढाएका छौँ र धेरै साथीभाइहरूलाई, सङ्घ संस्थाहरूलाई हामीले जो सहयोगी हुनुहुन्छ, उहाँहरूलाई लोगोहरू पनि मागेका थियौँ र कतिपयको लोगो हामीलाई प्राप्त भएको छैन। लोगो प्राप्त नभएको हुनाले अब फाइनल चाहिँ उद्घाटन समारोह र समापन समारोहको कार्यक्रममा बनाइने ब्यानरहरू जति पनि हुन्छन् त्यसमा चाहिँ सबै सङ्घ संस्थाहरूको लोगोहरू पनि हामीले इन्ट्री गर्नुपर्ने बाँकी छ। आरती स्ट्रिट विराटनगरका प्रतिनिधि अजय साईवालाज्यूले पनि टी सर्टमा म सौजन्य गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मौलिक मोहनबारी चिया, गोल्डन चिया उहाँहरूले पनि आएका अतिथिहरूलाई चिया उपहार चाहिँ वितरण गर्ने भनेर भन्नुभएको छ। सायद हामीले त्यो ब्यागमै गर्छौँ, ब्यागमै राखिदिन्छौँ उहाँहरूले दिनुभएको। र हामी आफैले पनि एउटा अलग्गै मायाको चिनो दुईवटा साइकल बनाएर साइकलमा चाहिँ दुईवटा चक्कामा एउटातिर टुर डी भद्रपुर, एकातिर चाहिँ भद्रपुर साइकल सोसाइटीको रिङ जुन हुन्छ त्यो रिङलाई चाहिँ हामीले चक्का बनाउनेछौँ र एउटा प्रतीक एउटा साइक्लिस्टको चाहिँ फोटो राखेर त्यहाँ मायाको चिनो भनेर सबै देशभरिबाट आउने र हाम्रा सहयोगीहरूलाई मायाको चिनो पनि वितरण गर्नेछौँ। र गोपाल दाइले सोध्नुभयो यो चाहिँ कति थियो भन्दाखेरि हामीले 73.9 किलोमिटर थियो पहिला। हामीले चाहिँ कलबलगुडीबाट चन्द्रगढ र चन्द्रगढबाट चन्द्रगढी सामुदायिक वन चाहिँ हामीले नजाउँ गर्मी हुन्छ भनेर हामीले दोस्रोचोटि टुर डी भद्रपुरको रुट निर्धारण गर्नुको लागि हामीले सामूहिक राइड गरेका थियौँ। त्यो बेलामा चाहिँ हामीले 66.7 किलोमिटर चाहिँ बेग्लो इनसम्म आइपुग्दाखेरि हुन्छ। र यो चाहिँ हाम्रो लागि साइक्लिस्टको लागि चाहिँ एउटा एडभेन्चर पनि हो, एउटा रमाइलो पनि हो, दिनभरिको एउटा चाहिँ वनभोज जस्तो पनि हो। यो चाहिँ यो ढङ्गले हामीले लिनेछौँ र त्यहाँका रहनसहन, परम्परा, रीतिथिति सबैसँग उहाँहरू घुम्दै हुँदै यहाँका स्थानीय सामाजिक सङ्घ संस्थाहरू सबैले हामीलाई चाहिँ स्वागत गर्दै हामी जाने कार्यक्रम रहेको छ। र बजेटको बारेमा पनि मैले लगभग लगभग यसको चाहिँ हामीले इस्टिमेसन हाम्रो चाहिँ प्रपोजलमा त 15 लाखको छ, तर 15 लाख खर्च हुन्छ जस्तो हामीले लागेन। हामीले यो चाहिँ 7 लाख 8 लाखको रकममा सक्छौँ होला जस्तो लागेको छ। र होइन, 15 लाख त यो बजेट हामीले इस्टिमेसन गरेका हौँ, तर अहिले खर्च गर्न जाँदाखेरि त्यति हुँदैन कि बा दाताहरूको सहयोग भयो भने भन्ने खालको हिसाबले हामी गर्दैछौँ। र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि भने हामी सबै यहीँकै स्थानीयवासी छौँ। जति पनि हुन्छ भद्रपुर साइकल सोसाइटीको यो चाहिँ इभेन्टमा अब एउटा क्लबको रूपमा यसले चाहिँ स्थान लिँदै गएको छ। देशभरि यसले चाहिँ साइकलको इभेन्टबाट भद्रपुरको पहिचानलाई अगाडि बढाउनलाई सहयोग पुर्याउँदै आएको हुनाले यसलाई चाहिँ यसबाट केही कलेक्सनहरू भयो भने यसको स्थायी फन्ड हुनेछ। यसको ब्याङ्क एकाउन्ट अलग्गै छ र ब्याङ्किङ सिस्टमबाटै चाहिँ हामीले यसको कारोबार पनि गर्नेछौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन हामीले अनावरण गरेका मेडल छ, अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो नेपालगञ्ज बाहेक पहिलोचोटि होला यो चाहिँ कहिले पनि नमेटिने गरेको हाम्रो यो मेडल बनेको छ। यो चाहिँ उत्कृष्ट मेडलमा चाहिँ हामी अहिलेसम्म मैले पनि यात्रामा सहभागी हुँदाखेरि देखेका मेडलहरूमा त्यो छ। र टी सर्टमा एउटा चाहिँ हामीले टेक्निकली सजेसन गर्न सकेनौँ, त्यसमा चाहिँ फुल बाहुला भनेका थियौँ हामीले, बनाउँदाखेरि चाहिँ हाफ बाहुला बनाइदिनु भएको रहेछ। हाफ बाहुला नभएको भए चाहिँ यो जर्सी पनि नेपालगञ्जमा वितरण गरिएको जर्सी बाहेक सबैभन्दा पहिलो नै जर्सी हो यो। यो जर्सीकै मात्रै 650 रुपियाँ फुल बाहुला हुँदाखेरि 650 रुपियाँ चाहिँ यसको पेमेन्ट गर्नुपर्ने हुन्छ एउटा जर्सी। त्यो हिसाब किताबले हामीले चाहिँ हाम्रो भद्रपुरमा आउने साइक्लिस्टहरूले चाहिँ कुनै पनि प्रकारको नरमाइलो चाहिँ फिल नहुने गरी एउटा बसाइमा चाहिँ उहाँहरूले अलिकति फिल चाहिँ गर्नु नै हुन्छ, किनभने भद्रपुरमा होटलहरू त्यति छैनन्। हामीले सामूहिक बसाइ सेयरिङ रुम भनेका छौँ होइन। त्यसो भएको हुनाले हामीले एउटै सभा हलमा धेरै मान्छेहरूलाई डन्लप ओछ्याएर बिछोना ओछ्याएर सुताउने व्यवस्था पनि गर्नुपर्ने भएको छ। सम्भव भएसम्म 100भन्दा माथिको सङ्ख्यामा चाहिँ माथिकै बाहिरकै हुनुहुन्छ। 110जना जति बाहिरको हुनुभयो र बाँकी चाहिँ तपाईँको 80-90जना हामी यहाँका छौँ। लगभग 190जना पुग्यौँ अहिले इन्ट्रीको हिसाबले।
जम्मा
म यो जानकारी अनुरोध गरेँ, खर्चको बारेमा पनि जानकारी गराएँ। धन्यवाद।
धन्यवाद। पक्कै पनि यहाँहरूको जिज्ञासा मेटिएको छ भनेर हामीले अपेक्षा गरेका छौँ। हामी माझमा रोटर्याक्ट क्लब अफ भद्रपुरका अध्यक्ष।